म भागेको छैन। मलाई त्यो दिन तपाईँहरूले अहिले सम्पूर्ण भिडियोहरू आइसके, कस्ता कस्ता मान्छेहरूले कहाँ कहाँबाट छत, घरका छतबाट कसरी ताकेर बसेका छन् र केही मेन स्ट्रिमका मिडिया, बाह्र भाइ मिडिया जो युरोपियन युनियनको पैसाबाट चलेका छन्, यिनीहरूको काम हिजोदेखि के भयो भन्दाखेरि युएसआइडी र युरोपियन युनियनको पैसा खाएर देशमा तपाईँको चाहिँ नि धर्म परिवर्तन गराउने, हिन्दू शब्द हटाउने, धर्मसापेक्ष मुलुकलाई धर्मनिरपेक्ष बनाउने र हिन्दूको विकल्पमा अरू धर्महरू ल्याएर हाम्रो देशलाई नाश गरियो। त्यसले गर्दाखेरि धर्म रक्षते रक्षत भन्छ। धर्मलाई हामीले रक्षा गर्यौँ भने हामीलाई पनि धर्मले रक्षा गर्छ भन्ने युक्तानका साथ म अघि बढेको छु। त्यसले गर्दाखेरि म सम्पूर्ण लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, ब्याङ्कबाट कालो सूचीमा पर्नुभएका नेपाली दाजुभाइहरूलाई, जो सहकारीमा डिपोजिट गर्ने 15 लाख परिवार छन्, ब्याङ्कबाट ब्ल्याक लिस्टमा कालो सूचीमा पर्ने 5 लाख परिवार छन् र अरू ब्याङ्क र सहकारीबाट 20 लाखदेखि 22 लाख परिवार जोखिममा छ। उनीहरूको घर जग्गा जमिन सबै लिलाम हुँदैछ र उनीहरू सुकुम्बासी बनेर उनीहरू मुङ्लान जानुपर्ने स्थिति र विदेशिनुपर्ने स्थिति छ। त्यो स्थितिको अन्त्य गर्नलाई मैले यो लडाइँ सुरु गरेको हो। त्यसले गर्दाखेरि वैदिक सनातन हिन्दू राज्यसहित राज संस्थाको स्थापित गरौँ भनेर म लागेको मान्छे हुँ।